अर्को सूचना जारी नभएसम्मको लागि नारायणघाट-मुग्लिन सडक खण्ड बन्द भएको छ।
उहाँलाई म एकदम बिन्ती गर्छु, तपाईँहरूको ज्यानभन्दा ठुलो केही पनि छैन। त्यस कारण यो ज्यानलाई बाजी नथपाउँ, तपाईँहरू केही छिन बरु 2 घन्टा भोकै बसौँ, तर यो लाइफलाई बचाउँ। होइन, खाना खाएर आउनुहोस्, त्यसपछि बिहान हामी तपाईँलाई सुबेरै मौसम ठिक छ भने तपाईँ जान पाउनुहुन्छ है त। बाटो यहाँबाट मुगलिङसम्म बाटो पुरा क्लियर छ, सबैभन्दा पहिला तपाईँले चान्स पाउनुहुन्छ, उता धादिङबाट आउनु भने तपाईँहरू कट्नुहुन्छ त्यसलाई है त। दुई चार दिनमा चाहिँ आफ्नो यो समाचार हेरेर, मिडियामा हेरेर हामीले कति चाहिँ सूचना पनि हालेका छौँ। हाम्रो जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय चितवनको हटलाइनहरू, फोन नम्बरहरू, परोपकाको फोन नम्बरहरू, धादिङको फोन नम्बरहरू, नवलपरासीको फोन नम्बरहरू, पोखरा गण्डकी प्रदेशको फोन नम्बर, बागमती प्रदेशको फोन नम्बरहरू, सबै फोन नम्बर हालिएको छ। यो तपाईँहरूको मिडिया माध्यमद्वारा त्यहाँ फोन नम्बर राखेको छ, तपाईँले जानकारी लिएर बाटो कस्तो छ भनेर सोध्न पनि सक्नुहुन्छ। यो हामी चाहिँ अलवेज हाम्रो चाहिँ फोन नम्बर जति बेला पनि हाम्रो चाहिँ खुला छ।
यसै पहिले नारायणगढ-मुग्लिन काठमाडौँ सडक खण्ड चाहिँ पूर्ण रूपमा बन्द छ, सूचना नै प्रशासनले निकालेको छ मानवीय क्षति नहोस् भनेर। यो अनुगमन गरेर यहाँले आउनुभयो, कस्तो भेट्नुभयो, के छ यो अवस्था चाहिँ?
नमस्कार, सम्पूर्णमा नमस्कार। यो विशेष गरेर यो मौसमको पूर्वानुमान हेरेर विशेष गरेर मानवीय क्षति नहोस् भन्नका लागि यो वास्तवमा यो गरेको कारण के भन्दा चाहिँ जस्तै प्रशासनले जुन सूचना निकालेको छ यो मानवीय क्षति नहोस् भन्ने कारण हो। मेन चाहिँ मानवीय क्षति नहोस् भन्ने कारण हो। किन भन्दा हामी अहिले यो नारायणघाटबाट मुगलिङ खण्डसम्म गइयो। बाटोमा जाँदा विशेष गरेर पहिरो, सुक्खा पहिरो अथवा चाहिँ लेदो पहिरो खसेर मानवीय क्षति नहोस् भन्ने किसिमबाट अनुगमन गर्ने जाँदा अहिले त्यो बाटोमा कुनै पनि गाडीहरू छैनन्। हामीले जुगेडीबाट मुगलिङसम्मका बिचमा कुनै पनि जति पनि गाडीहरू थिए ती गाडीलाई त्यहाँबाट हामीले क्लियर गरिसकेका छौँ। र मुगलिङ बजारमा पनि अहिले गाडीको अवस्था छैन, गाडी छैन। हाम्रो जुगेडीमा पनि गाडी छैन। जति पनि हामीले गाडी जोखिमयुक्त ठाउँमा हामीले गाडीलाई क्लियर गरिसकेका छौँ। र जति पनि गाडी छ हाम्रो सबै यो एरियामा, नारायणघाट एरियामा हामीले मकवानपुरले उतै रोकिएको छ, पूर्वी नवलपरासीले उतै रोकिएको, सुरक्षित साथ रोकेको छ, तनहुँले चाहिँ उतै सुरक्षित साथ रोकेको छ, धादिङले पनि सुरक्षित साथ आफ्नै एरियातिर रोकेको छ र काठमाडौँबाट जति पनि पूर्वतिर पश्चिमतिर आउने गाडी छन् सबै काठमाडौँले उतै रोकेको छ। यो चाहिँ हाम्रो यो मौसमको पूर्वानुमान गरेर मानवीय क्षति नहोस् भन्नका लागि जति पनि जनताहरू हुनुहुन्छ उहाँहरू चाहिँ सुरक्षित साथ आफ्नै घरमा र जो घरबाट निक्लिसक्नु भएको छ उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा बस्नका लागि चाहिँ हामीले आग्रह गरेका थियौँ दिउँसैबाट। र पछि हामीले 10 बजेबाट
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
सूचना जारी गरेर मकवानपुरको जिल्ला प्रशासन कार्यालय, चितवनको जिल्ला प्रशासन कार्यालय, त्यसपछि धादिङको जिल्ला प्रशासन कार्यालय, तनहुँको जिल्ला प्रशासन कार्यालय अनि पूर्वी नवलपरासीको जिल्ला प्रशासन कार्यालय जुन यो बाटोमा हिँड्ने जति पनि सवारी साधनहरू छ उहाँहरूलाई हामीले 10 बजेबाट पूर्ण रूपमा रोक लगाउने। अहिले पानी आएको छैन, तर यो पानी जति बेला पनि आउन सक्छ, पानी आएको छैन भनेर चाहिँ हामी हिँड्न पनि भएन। त्यस कारणले गर्दा यो पानी जति पनि आउन सक्छ, पानी नआए पनि हामी सुरक्षित छौँ, सुरक्षित साथ बसौँ, बाटोमा सुरक्षित साथ बसौँ। भोलि बिहान चाहिँ यदि मौसम ठिक भएमा चाहिँ हामी बिहान सुबेरै तपाईँको यात्रातिर प्रस्थान गर्नको लागि हामी अनुमति दिन्छौँ। त्यस कारणले चाहिँ तपाईँहरू अहिले जहाँ जहाँ हुनुहुन्छ सुरक्षित साथ बस्नु भन्ने आग्रह हो। जो निस्कनु भएको छैन तपाईँ यो दुई चार दिनको लागि चाहिँ आफ्नै घरमा सुरक्षित साथ बस्नुहोस् र जो निस्कनिसक्नु भएको छ तपाईँ अब सुरक्षित साथ गन्तव्यमा पुग्नुहोस् भन्नका लागि हामीले यो कार्यक्रम गरेका हो। तपाईँहरू चाहिँ यो मिडियाको माध्यमबाट योबाट पनि पुऱ्याइदिनु होला कि तपाईँ जहाँ जहाँ हुनुहुन्छ आफ्नो घरमा हुन्छ सुरक्षित साथ बस्नुहोस्, जहाँ हिँडिसक्नु भएको छ सुरक्षित स्थानमा बस्नुहोस् र यसलाई कुनै पनि खालको चाहिँ नेग्लेक्ट नगर्नुहोस्। लाइफभन्दा ठुलो केही पनि छैन, लाइफ हो, हामी गन्तव्यमा भोलि पनि पुगिन्छ तर लाइफ बचाउन सकिन्न। त्यस कारण लागि लाइफको लागि चाहिँ यो काम गरिएको। धन्यवाद।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
यसा यात्रुहरूले चाहिँ केही यात्रुहरूले हामीसँग कुरा पनि गर्नुभयो र हामीलाई चाहिँ अचानक बिचबाटमै हामी अलिकति अलपत्र परे जस्तो फिल पनि भयो भन्नुभयो। तर प्रशासनले गरेको यो कार्य चाहिँ नितान्त रूपमा स्वागतयोग्य छ, हामीले पनि स्वागत गरिरहेका छौँ। तर उहाँहरूले चाहिँ अलिकति हामी मर्का परियो भने जस्तो गुनासो पनि गर्नुभएको छ।
अब यस्तो छ, मर्कामा भन्नाले कसैको यात्रा गर्ने क्रममा यो दुई तिन दिन अगाडि पनि यो यस्तो खालको चाहिँ घटना भएको थियो। यो मुगली नारायण खण्डमा चाहिँ हिलो पहिरो गएर हामीले राति बन्द गरेका थियौँ र फेरि अस्ति अस्ति दिन धादिङमा सुक्खा पहिरो गएको थियो, हामीले जानकारी गरेका थियौँ। पटक पटक जिल्ला प्रशासन कार्यालय माध्यमद्वारा सूचना चाहिँ जारी गरिएको छ। तपाईँ सुरक्षित साथ बस्नुहोस्, तपाईँसँग चाहिँ केही चिजहरू हिँडिसक्नु भएको छ भने आफ्नो चाहिँ एक्स्ट्रा चार्जरहरू बोक्नुहोस्, तपाईँहरू चाहिँ खाद्यान्न चिजहरू चाहिँ केही बोक्नुहोस्, पानी बोक्नुहोस्, ड्राई फ्रुटहरू बोक्नुहोस्, एक्स्ट्रा कपडाहरू पनि बोक्नुहोस् भनेर चाहिँ हामीले पटक आज लगभग 3-4 दिन अगाडिबाट सूचना पनि जारी गरिएको छ। सायद उहाँहरू चाहिँ हुनसक्छ, मेरा विचारमा चाहिँ उहाँहरू कसैलाई थाहा नपनि हुनसक्छ, तर धेरै मिडियाबाट त आइसकेको छ। तैपनि यो के अरे सुन्दर नगरी चाहिँ नारायणघाटमा आइपुग्दा उहाँलाई चाहिँ खासै बिचल्ली पर्ने जस्तो लाग्दैन, किन भन्दा हामीसँग नजिकै बजारहरू छ, कहीँ गएर हामीले खाना त खानैपर्छ। त्यसलाई एकचोटि गाडी फर्काएर गएर सम्बन्धित सुरक्षित स्थानमा गएर खाना खाएर त्यो एरियामा सुरक्षित साथ बसेर हिँड्दा पनि खासै आपत पर्दैन। त्यही भएर उहाँहरूलाई चाहिँ नारायणघाट र मुगलिङ खण्डको बिचमा चाहिँ भएको भए चाहिँ पक्कै पनि यो समस्या हुन्थ्यो। त्यही भएर हामी चेक गर्न गएको थियौँ, नारायणघाट मुगलिङ खण्डको बिचमा कहीँ पनि कुनै पनि गाडी हुन असुविधा छैन, तर यो बिचको भागमा चाहिँ सुविधा असुविधा भन्ने पक्कै पनि लाग्दैन होला। उहाँलाई चाहिँ थोरै गाडीहरू फर्काउनु पर्ने हुनसक्छ अथवा कहीँ जानुपर्ने हुनसक्ला, कुनै ठाउँमा चाहिँ केही समयलाई चाहिँ ब्याक गरेर जानुपर्ने हुनसक्ला। उहाँलाई म एकदम बिन्ती गर्छु, तपाईँहरूको ज्यानभन्दा ठुलो केही पनि छैन, त्यस कारण यो ज्यानलाई बाजी नथपाउँ, तपाईँहरू केही छिन बरु 2 घन्टा भोकै बसौँ, तर यो लाइफलाई बचाउँ, हाम्रो आग्रह छ। धन्यवाद।
अलि सूचना ढिलो आएको हो कि भन्ने यात्रुहरूको जनगुनासो पनि छ नि।
छैन, एकदम यो ढिलो हुँदै होइन, हुन त उहाँहरू कहाँ पूर्वबाट बिहानै पनि हिँड्ने हुनसक्छ, त्यो चाहिँ स्वाभाविक हो, त्यसलाई मैले माने। तर यो पनि विभिन्न समाचार माध्यमद्वारा, विभिन्न चाहिँ मिडियाहरू माध्यमद्वारा यो चाहिँ आइसकेको छ। तर यसलाई दिउँसो नै जानकारी गराएको छ, ल है यस्तो समस्या यो छ, मौसम हुनसक्छ, पहिरो आउन सक्छ, दुर्घटना हुनसक्छ, तपाईँहरू सचेत हुनुहोस् है, जहाँ हुनुहुन्छ त्यहीँ रोकिनुहोस् है भनेर चाहिँ सूचना गरे हो। तर 10 बजे चाहिँ बाटो बन्द गर्ने कुरा चाहिँ तपाईँले भनेको स्वाभाविक हो, किन भन्दा अब पानी आउन थालेपछि चाहिँ हामीले के भन्दा त्यो क्षतिलाई न्यूनीकरण गर्न सक्दैनौँ, हामीले रोक्न सक्दैनौँ, त्यसैले बरु यतै रोकियो भने न्यूनीकरण हुनसक्छ। र अब यो हजुरको मिडियाको माध्यमद्वारा म के भन्न सक्छु भने यो दुई चार दिनलाई चाहिँ दुई चार दिनमा चाहिँ आफ्नो यो समाचार हेरेर, मिडियामा हेरेर हामीले कति चाहिँ सूचना पनि हालेका छौँ। हाम्रो जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय चितवनको हटलाइनहरू, फोन नम्बरहरू, पर्वताको फोन नम्बरहरू, धादिङको फोन नम्बरहरू, नवलपरासीको फोन नम्बरहरू, पोखरा गण्डकी प्रदेशको फोन नम्बर, बागमती प्रदेशको फोन नम्बरहरू, सबै फोन नम्बर हालिएको छ। यो तपाईँहरूको मिडिया माध्यमद्वारा त्यहाँ फोन नम्बर राखेको छ, तपाईँले जानकारी लिएर बाटो कस्तो छ भनेर सोध्न पनि सक्नुहुन्छ। यो हामी चाहिँ अलवेज हाम्रो चाहिँ फोन नम्बर जति बेला पनि हाम्रो चाहिँ खुला छ। अब आइन्दा चाहिँ त्यस्तो खालको चाहिँ समस्या नहोस् भन्नका लागि तपाईँलाई म जानकारी गर्न चाहन्छु।
कहिलेसम्म यो बाटो बन्द होला?
अब ठ्याक्कै अहिले भन्न सकिन्न, तर मौसम हेरेर कुनै पनि बेला चाहिँ हामीले 2-3 घन्टा अथवा रातिको समयमा 10 बजेपछि बिहान 4 बजीसम्म यो यस्तै भयो भने हुन्छ नै, तर दिउँसोको समयमा मौसम छ भने दिउँसोको समयमा खुल्छ, रातिको समयमा हामीले यो लाइफलाई हेरेर, अवस्था हेरेर, दिउँसोको मौसमको चाहिँ पूर्वानुमान हेरेर यो बन्द गर्ने हुनसक्छ। यति उति दिन भन्ने चाहिँ यसमा ठ्याक्कै भन्न सकिन्न।
हस्, धन्यवाद।
Thank you so much, thank you so much. बड़ा ये रास्ता ओपन है, खुला है, आप सबसे ज़्यादा सबसे आगे आप जाओगे, हाँ, अब से आप जगह से आगे जाओगे आप, टेंशन मत करना, ठीक है?
नहीं, वो तो जाएंगे। जी। जी बिल्कुल।
हम सुरक्षित साथ आप ये इतना सुरक्षित जगह कहीं नहीं है, बहुत सुरक्षित जगह है ये, ठीक ठीक है, okay, thank you, thank you sir, thank you so much.
सर कब तक हो जाएगा, कब तक खुल जाएगा ये? जी। जी बिल्कुल, महसूस हो रहा है sir, बिल्कुल तैनात है। बहुत बहुत धन्यवाद। जी।
लाइटै कमजोर छ, ट्रकको लाइटै कमजोर। खोइ निकाल्नु न। फोकस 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 लाइट बारेर
ठीक है।
अगाडि आउनु। कहाँ?